दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईँहरूसँग निर्दोषिका तामाङ। दर्शकवृन्द, पहाडका विभिन्न राजनैतिक व्यक्तित्वहरूसँगको कुराकानी लिएर आज यहाँ उपस्थित छौँ र आज हामीसँग यहाँले देखिरहनु भएको छ, हामीसँग हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्लाका प्रवक्ता भुवन पी खनाल र उहाँसँग हामी अहिलेको पहाडको राजनैतिक व्यवस्था, राजनैतिक परिस्थिति विषयमा कुराकानी गर्नेछौँ। र भुवन पी खनालजी, यहाँलाई एसके लाइभमा स्वागत छ।
हजुर नमस्कार।
हजुर, यहाँहरूको अहिले चाहिँ पार्टी फस्टाउनुभन्दा पनि उल्टै नेताहरूले पार्टी छोड्ने क्रम छ नि, के भन्नुहुन्छ?
गोर्खा जनमुक्ति मोर्चा पहाडकै एउटा बाबु सङ्गठन हो। हेर्नुहोस्, 2007 सालमा जातीय मुद्दालाई लिएर जातीय हितको निम्ति अग्रसर भएको पार्टी हो। पार्टीभित्र केही उतार चढावहरू आउँछ नै, त्यस्तो केही देखा पर्छ नै र नेताहरूले भन्दा पनि केही गन्तीमा आउने एक दुईजना व्यक्तिहरूले पार्टी छोड्नुभयो। त्यो उहाँहरूमाथि मेरो टिका टिप्पणी गर्नु छैन, आफ्नो आफ्नो विचार हो। गणतान्त्रिक देशमा, प्रजातान्त्रिक देशमा पार्टी गर्ने नगर्ने भन्ने कुरा आफ्नो इच्छाको कुरा हो। त्यसले गर्दाखेरि त्यो उहाँहरूको विचार हो, त्यसमाथि मेरो टिका टिप्पणी गर्नु केही पनि छैन। तथापि यो एउटा ठुलो सङ्गठन हो, राष्ट्रिय स्तरको पार्टी हो। आजसम्म हेर्नुहोस्, गोर्खाहरूको सङ्गठनको हिसाबले अथवा पार्टीको हिसाबले हेर्नुभयो भने भारतभरिबाट अनि जति बेला 2007मा 2017मा जातीय हितको निम्ति यहाँ आवाज उठ्दाखेरि विश्वभरिकै गोर्खाहरू एकत्रित भएको कुरा तपाईँले देख्नुभयो। त्यसले गर्दा यो एउटा ठुलो सङ्गठन हो। ठुलो सङ्गठनभित्र कहिलेकाहीँ सानातिना त्यस्ता मनमुटावहरू हुनै सक्छन्, तथापि यसले जातीय हितलाई लिएर गोर्खा जातिको उन्नतिको निम्ति, पहाडको विकासको निम्ति, तराई डुवर्सलाई समेटेर भारतभरि छरिएर बसेका गोर्खाहरूको हितको निम्ति नै गोर्खा जनमुक्ति मोर्चाले कार्य गर्दैछ अनि गरि नै रहन्छ।
हजुर, वीरेन भुजेलले पार्टी छोडिसक्नु भएपछि अहिले आएर तोप्देन भुटियाले पनि पार्टी छोड्नु भएको छ अनि उहाँहरूले भनिरहनु भएको छ कि पार्टीको नीति ठिक छैन भनेर, यो के हो?
होइन, त्यो आफ्नो आफ्नो हेर्ने नजरिया हो। हेर्नुहोस्, आफ्नो आफ्नो हेराइ हो, आफ्नो आफ्नो दृष्टिकोण हो। उहाँहरूलाई अब त्यो सायद हुनैसक्छ, त उहाँहरूलाई त्यो नीति ठिक लागेन होला। तर पार्टीले, मैले अघि नै भनिहालेँ, पार्टीले गर्नुपर्ने काम गरिरहेको छ अनि पार्टीका अध्यक्ष, संस्थापक अध्यक्षले गरेको त्यागलाई, गरेको बलिदानलाई, उहाँले गरेको एउटा जुन समर्पणको भावना छ, उहाँको जुन प्रकारको एउटा डेडिकेसन छ, यसलाई हामीले अवश्य नै मूल्याङ्कन गर्नुपर्छ। अनि यो पार्टी कुनै एउटा व्यक्तिको सिङ्गो पार्टी होइन, यो सम्पूर्ण गोर्खा जातिको एउटा पार्टी हो। मैले अघि नै भनिहालेँ, यो एउटा अभिभावक हो, अभिभावक सङ्गठन हो, बाबु सङ्गठन हो गोर्खा जनमुक्ति मोर्चा। त्यही कारणले गर्दा यस्ता कतिवटा मनमुटावहरू बिचमा एक दुईजनामा आउन सक्छ। तथापि पार्टीभित्र हाम्रो एकता छँदैछ। आज पनि हाम्रो साङ्गठनिक बैठकहरू भयो, हिजो पनि हाम्रो साङ्गठनिक बैठकहरू भयो, अहिले पनि तपाईँहरू सञ्चार माध्यममा देख्नै हुन्छ हाम्रो साङ्गठनिक बैठकहरू भइरहेको छ। अनि आइतबार हाम्रो जिल्लाको पूर्ण समिति गठन हुँदैछ, त्यसमा तपाईँहरूले देख्नुहुन्छ सब प्रत्येक समष्टिबाट कार्यकर्ताहरूमा त्यही उत्साह, त्यही जोस, त्यही उमङ्ग लिएर कार्यकर्ताहरू काम गरिरहेका छन्।
हजुर, यहाँहरूको अध्यक्ष हुनुहुन्छ विमल गुरुङजी, उहाँले चाहिँ पहिलेबाटै जिटिए चुनाव नलड्ने भनिसक्नु भएको छ अनि अहिले आएर चाहिँ फेरि मुख्यमन्त्री ममता ब्यानर्जीले जिटिए चुनाव गराउने भनिराख्नु भएको छ। यसमा चाहिँ के छ, जिटिए चुनाव भयो भने यहाँहरूको पार्टी चुनाव लड्छ कि लड्दैन?
पार्टीका अध्यक्षले गोर्खाल्यान्ड आन्दोलनकै एक शहीद वरुण भुजेल, जो गोर्खाल्यान्ड आन्दोलन कालमा उहाँ शहीद बन्नुभयो, उहाँ प्रशासनको कब्जामा हुनुहुन्थ्यो, त्यति बेला उहाँ बितेर जानुभयो र उहाँको पुण्यतिथिमा अस्ति 25 तारिक अध्यक्ष महोदयले एउटा घोषणा गर्नुभएको छ, पार्टी अध्यक्षले, म चाहिँ जिटिएको चुनाव चाहिँ लड्दिनँ भनेर भन्नुभएको छ। त्यो उहाँको महानता हो अनि दूरदर्शिता पनि हो। हेर्नुहोस् कसरी भन्नुहुन्छ भनेदेखि 2017 सालमा उहाँ पावरमै हुनुहुन्थ्यो नि त, पावरमा हुनुहुन्थ्यो, पोजिसनमा हुनुहुन्थ्यो। त्यति बेला उहाँलाई बत्तीसँगै, एउटा रातो बत्तीसँगै, पाइलटसँगै हिँडिरहेको मान्छेले उहाँले जुन त्याग गर्नुभयो, तपाईँले देख्नुहुन्छ 2007 साल पछाडि हेर्नुभयो भने उहाँले दुई तिनचोटि नै चौकीलाई त्यागेर, तेलङ्गाना राज्य गठन हुँदाखेरि पनि चौकीलाई त्यागेर उहाँले जातीय हितमा अघि आउनुभयो। 17 सालमा पनि उहाँ पदमा हुँदाहुँदै, अनि यो इतिहास हेऱ्यो, पहाडको इतिहासमा हेऱ्यो भने यसरी पदलाई त्याग गरेर आफू त्यसरी त्यो पावरमा हुँदाहुँदै, त्यत्रो जिटिए चिफ एक्जिक्युटिभको पदमा हुँदाहुँदै पहाड पहाडका यसरी नेतृत्वहरूमा यो पद त्यागेर जातीय हितमा अघि आएको इतिहास हामी पाउँदैनौँ। अनि विमल गुरुङज्यूमा आज पनि त्यो समर्पणको भावना छ। उनले आफूलाई बस्दा बस्दैको चौकी चुनाव हारेर होइन है, चुनाव जितेर इलेक्टेड भएको व्यक्तिले जो पावर पोजिसनमा बसेको व्यक्ति, त्यो पनि चिफ एक्जिक्युटिभ जस्तो पदमा बसेको व्यक्तिले जिटिए त्यागेर उहाँले यो गोर्खाल्यान्डको निम्ति, जातीय हितको निम्ति उहाँ अघि आउनुभयो। अनि उहाँको एउटा डिमान्ड छ, उहाँले पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ भन्ने छ, किनभने सम्पूर्ण गोर्खाहरूको लागि लिएर गोर्खाहरूको हितको निम्ति एउटा स्थायी राजनीतिक समाधान हुनुपर्छ भनेर उहाँको टेक छ। अनि उहाँ केन्द्र सरकारसँग जब उदासीन बनेर निराश बनेर आउनुभयो, धेरै वर्षसम्म भारतीय जनता पार्टीमाथि केन्द्र सरकारमाथि आस्था र विश्वास राखेर उहाँ बाहिर बस्नुभयो, दिल्ली पनि बस्नुभयो। तथापि उहाँबाट सकारात्मक प्रत्युत्तर नपाएपछि, सकारात्मक कुनै निचोड ननिस्केपछि उहाँले राज्यसँगै मिलेर काम गर्ने एउटा निर्णय लिनुभयो। अनि कलकत्ता आइसकेपछि पनि उहाँले राज्यका शीर्षस्थ व्यक्तित्वहरूसँग, शीर्षस्थ मन्त्रीहरूसँग, शीर्षस्थ पदाधिकारीहरूसँग, तृणमूलका नेतृत्वहरूसँग पनि एउटै कुरा उहाँले राख्नु भएको थियो कि स्थायी राजनीतिक समाधान तपाईँहरूले गरिदिनुपर्छ भन्दा राज्यको मुख्यमन्त्रीले त्यसताक पनि वचन दिनुभएको थियो। अनि राज्यको मुख्यमन्त्रीले आज आएर पहाडमा आउँदाखेरि पनि तपाईँहरू यसको समाधान खोज्नुहोस्, एउटा प्लान बनाएर मेरोमा बुझाउनुहोस्, म यसमाथि अवश्य नै विचार गर्छु, तपाईँहरूलाई समर्थन गर्छु भन्ने कुरा बताउनु भएको छ। अनि अध्यक्षले चुनाव लड्दिनँ भनेको चाहिँ जिटिएको चुनाव लड्दिनँ भन्नुभएको हो। हेर्नुहोस्, भोलि गएर एउटा राम्रो चिज पर्मानेन्ट पोलिटिकल सल्युसन भयो भनेदेखि त्यसमा उहाँले अवश्य नै भागीदारी लिनुहुनेछ, उहाँ त्यहाँ सहभागी बन्नै हुनेछ। तर उहाँको टेक चाहिँ त्यो जुन चिज उहाँले छोडेर जानुभयो त्यसमा चाहिँ म चुनाव लड्दिनँ भन्ने छ। अनि उहाँ आफ्नो टेकमा अडिग हुनुहुन्छ। अनि हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीले भोलि के गर्ने भन्ने कुरा पार्टीको केन्द्रीय समितिले नीति निर्धारण गर्छ, बसेर तय गर्छ। तर पार्टी अध्यक्षले एकपल्ट उहाँले त्यो घोषणा गरिसकेको चिज फेरि उहाँले आफ्नो नीतिमा, आफ्नो निर्णयमा परिवर्तन गर्ने भन्ने कुरा चाहिँ आउँदैन। अनि तपाईँले स्पष्ट रूपमा देख्नुभयो, यो डिसेम्बर महिनाभित्रमै एउटा खेसरा तयार गरेर बुझाउनु भन्ने कुरो आएको छ मुख्यमन्त्रीबाट। त्यहीँबाट स्पष्ट हुन्छ डिसेम्बरसम्म सायदै जिटिए चुनावको कुरो हुँदैन, किनभने त्यो खेसरा बुझाउन समय लाग्छ, तयारी गर्नु पर्यो। त्यहाँदेखि सबै पहाडका बुद्धिजीवीहरूलाई लिएर, राजनीतिक दलहरूलाई लिएर, सङ्घ संस्थानहरूलाई लिएर चर्चा परिचर्चा गरेर सबैसँग बसेर यसको एउटा निचोड निस्कन्छ। निचोड निस्किसकेपछि मुख्यमन्त्री समक्ष राखिन्छ, त्यसमा चाहिँ पनि वाद विवाद हुन्छ, चर्चा परिचर्चा हुन्छ। अनि त्यो एउटा राम्रो जब प्रतिफल निस्कन्छ त्यसपछि फेरि पार्टीले चुनावमा कता जाने नजाने, के गर्ने कसो गर्ने, त्यसपछि नीति निर्धारण गर्छ।
हजुर, गोर्खा जनमुक्ति मोर्चा जति बेला गठन भयो अनि यो चाहिँ गठन हुने समयदेखि नै एउटा जातिको चिन्हारीको निम्ति होइन एउटा छुट्टै राज्यको माग गरिरहेको थियो। अहिले आएर चाहिँ खालि पोलिटिकल सल्युसन, स्थायी राजनैतिक समाधान मात्रै भनिरहेको छ। अनि अहिले आएर फेरि जिटिए चुनावसम्म पुगिरहेको छ कुराकानी होइन। अनि यहाँहरू राज्य समर्थित पार्टी हुनुहुन्छ।
हजुर,
अनि अहिले आएर चाहिँ पार्टीको जुन चाहिँ पहिलेको अलग राज्यको माग थियो त्योबाट चाहिँ पार्टी अलिक अलग हटेको हो कि भन्ने खालको हाम्रो जनताको एउटा जिज्ञासा छ नि, यसमा के भन्नुहुन्छ?
त्यस्तो होइन। देशकाल र परिस्थितिलाई हेरेर काम गर्नुपर्ने बाध्यता छ। हेर्नुहोस्, राजनीतिक उतार चढाउ हुन्छ, देशको परिस्थितिलाई पनि हेर्नुपर्छ, राज्यको परिस्थितिलाई पनि हेर्नुपर्छ। कहिलेकाहीँ राजनीतिमा एक कदम अघि सरेर एक कदम पछि सर्नुपर्ने अवस्था पनि अवश्य नै आउँछ। तथापि गोर्खा जनमुक्ति मोर्चा आफ्नो वचनबाट, आफ्नो सिद्धान्तबाट अनि आफ्नो लक्ष्यबाट कदाचित पनि पछि हटेको छैन। 2007 सालको 7 अक्टोबरमा जुन उद्देश्य राखेर गोर्खा जनमुक्ति मोर्चा स्थापना भयो त्यही लक्ष्य, त्यो त मैले अघि नै तपाईँलाई भने नि, नत्र भनेदेखि पार्टी अध्यक्षलाई जिटिएको चिफ एक्जिक्युटिभ जस्तो पदमा राखिएको हो नि त, दुई दुईवटा पाइलट दिएर उहाँ हिँड्नु हुँदैन। त्यो पद त्याग्नुपर्ने कारण के थियो? आज त्यही कुर्सीको लागि साथीहरू लडाइँ गरिरहेका छन्, तपाईँ देख्नु हुँदैछ त। उहाँले त त्यो पदलाई त्यागेर आउनु भएको हो। त्यो पाएको चिज त मजाले उहाँले त्यो पावर इन्जोय गरेर बस्नु सक्नुहुन्थ्यो नि, तर बस्नु भएन। भन्नुको अर्थ जनताको आकाङ्क्षाको विरुद्ध उहाँ जानुहुन्न, जनताको आकाङ्क्षालाई नै लिएर उहाँले काम गर्ने सोच बनाउनु भएको छ। र पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको पनि सबैलाई अटाउन सक्ने चिज नै हो, सबैलाई अटाउन सक्ने चिज हो। यही दिशामा जनताको पनि प्रतिक्रिया लिने, सङ्घ संस्थानको पनि प्रतिक्रिया लिने, राजनैतिक दलहरूको पनि प्रतिक्रिया लिने। पहाडमा त्यस्ता धेरै बुद्धिजीवीहरू, प्रकाण्ड विद्वानहरू छन्, आइएएस अफसरहरू छन्, रिटायर भएर बस्नुभएको धेरै यस्ता व्यक्तिहरू छन्। सबैसँग परामर्श लिएर के गर्दा उचित हुन्छ, के बनाउँदा ठिक हुन्छ, यो सबैमाथि चर्चा परिचर्चा गरेर नै यो निर्णय लिइन्छ। तराई डुवर्सका जनताको पनि मनासाय बुझिन्छ, त्यहाँका सङ्घ संस्थानका त्यहाँका प्रतिनिधिहरूको पनि विचार बुझेर नै यो निर्णय अध्यक्षले लिनुहुनेछ र अध्यक्ष आफ्नो वचनबाट, मुद्दाबाट अहिले पनि पछि हट्नु भएको छैन। त्यही नहटेको प्रमाण नै हो। किनभने तपाईँले देख्नुभयो नि त, अरूले मुख्यमन्त्रीको अगाडि के राख्नुभयो डिमान्ड, तपाईँले देख्नुभयो त। प्रजातान्त्रिक मोर्चाको अध्यक्ष स्वयंले पनि जिटिए चुनाव हुनुपर्छ भन्नुभयो, धेरै साथीहरूले जिटिए चुनाव हुनुपर्छ भन्नुभयो। तर हाम्रो अध्यक्षले एक दिन अगाडि नै उहाँले स्पष्ट भन्नु, सिलगढीमा प्रशासनिक बैठक चलिरहेको थियो त्यति बेलै उहाँले भन्नुभयो कि चुनावको पक्षमा चाहिँ म छुइनँ, जिटिए चुनाव त म त लड्दै लड्दिनँ, हाम्रो एउटा जुन सरकारसँग कुरा भएको छ त्यही अनुसार पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ भनेपछि हामी जिटिए चुनावको पक्षमा र जिटिए चुनाव गराऊ भन्ने पक्षमा छौँ भन्ने कुरा त आउँदै आएन है।
हजुर, तर पार्टीले चाहिँ पहिलेबाट नै अलग राज्यको माग गर्दै आइरहेको थियो नि त गोर्खा जनमुक्ति मोर्चाले।
हजुर
तर अहिले आएर जुन चाहिँ मुख्यमन्त्री ममता ब्यानर्जीले एउटा प्लान बनाउने यहाँलाई निर्देश दिनुभएको छ, तर त्यसमा त उहाँले राज्यभित्रकै स्थायी राजनैतिक समाधान दिने भन्नुभएको छ नि।
हजुर, यस्तो छ हेर्नुहोस्, एउटा कुरालाई हामीले अलिकति गहनतापूर्वक हेर्नुपर्छ। यति बेला दिने मोडमा को छ हेर्नुहोस्, यो कुरा हो। हाम्रो डिमान्ड छ, यत्रो वर्षौँ पुरानो हाम्रो माग छ, वर्षौँ पुरानो हामीले माग गरिरहेको छ। तपाईँको पनि छातीभित्र एउटा गोर्खा भएको नातामा तपाईँलाई छुट्टै राज्यको कुरा छ, मेरो पनि छातीभित्र हामी गोर्खाल्यान्डको सपना बोकेर बसिरहेका छौँ। हरेक नागरिकले हाम्रो छुट्टै राज्य होस् भन्ने एउटा सपना चाहना छ। तर देशको सरकार जसलाई हामीले तीनपल्ट जिताएर पठायौँ, तपाईँले देख्नुभयो त, हामीले भारतीय जनता पार्टी का 3जना सांसद पठायौँ, जसवन्त सिंह साहबलाई पठायौँ, त्यति बेला पूर्ण बहुमत थिएन। एसएस आलुवालिया आएपछि पूर्ण बहुमत आयो भारतीय जनता पार्टीको, राजु विष्टजी आउनुभयो, अहिले पूर्ण बहुमत छ। उहाँहरूले काश्मीरको समस्या समाधान गर्न सक्नुभयो, एकै रातमा उहाँले गर्नुभयो। के अरे अयोध्या काण्डको त्यस्तो राम मन्दिरको विवाद थियो, त्यो मन्दिरको समस्यालाई सुल्झाउनु भयो। कस्तो कस्तो विवादास्पद कुराहरू देशका प्रधानमन्त्री र गृहमन्त्रीज्यूले सुल्झाउन सक्नुभयो। अनि गृहमन्त्रीज्यू त स्वयं यहाँ आएर कालिम्पोङ त आउनुभएको हो, उहाँ योपालिको चुनाव प्रचारमा पनि आउनुभयो, त्यसअघि पनि उहाँ होम्स ग्राउन्डबाट सम्बोधन गर्नुभएको थियो, योपालि पनि लेबोङको ग्राउन्डबाट उहाँले सम्बोधन गर्नुभयो। अनि प्रधानमन्त्री स्वयंले पनि त घोषणा गर्नुभएको थियो। अनि योपालिको वार्ताको प्रतिफल पनि देख्नुभयो त, उहाँहरू पनि छुट्टै राज्य दिने पक्षमा हुनुहुन्न, उहाँको कुरा स्पष्ट छ, छुट्टै राज्यको पक्षमा चर्चै भएन योपालिको वार्तामा तपाईँ देख्नु। भनेपछि राज्य त राज्यदेखि अब राज्यको मुख्यमन्त्रीले त अघिबाटै भनिसकेको कुरा हो नि त, मेरो छुट्टै राज्य चाहिँ मेरो बसको कुरा होइन, मेरो बसको कुरा भनेको मदेखि भित्र अथवा बङ्गालभित्र के गर्नु सक्छु म त्यो गर्छु, छुट्टै राज्यको लागि तपाईँहरूको लागि तपाईँहरूको बाटो खुल्ला छ, तपाईँहरू केन्द्रसँग कुरा गर्नु सक्नुहुन्छ भनेर उहाँले अघिबाटै भन्नुभएको। तर केन्द्र सरकारको उदासीनताको कारण, भारतीय जनता पार्टीको उदासीनताको कारण नै आज आएर विमल गुरुङजीले नपर्खेको, हेर्नुहोस् 15 वर्षको अन्तराल भनेको कम्ती समय होइन, यत्रो लामो समयसम्म उहाँले भारतीय जनता पार्टीमाथि आस्था र विश्वास राखेर यो पार्टीले बस्यो। तर हामीले जतिपल्ट पनि जिताएर पठायौँ, हामीले आश्वासन सिवाय अरू केही पनि पाएनौँ। त्यसले गर्दाखेरि नै अहिले कतिवटा कुरा एउटा बाध्यताले गर्दा पनि हामीले एउटा विकल्प सोच्नुपर्ने एउटा आजको माग हो। हुन त भन्नलाई सजिलो छ, आलोचना गर्नलाई सजिलो छ, आलोचना गरिन्छ, सहजै लेखिन्छ, फेसबुकमा वाट्सएपमा कमेन्ट गर्नु सजिलो छ, तर देशको गृहमन्त्री स्वयंले यसलाई मोटामोटी एउटा रिजेक्ट गरिसकेको एउटा अवस्था छ। भन्नुको अर्थ यो विषयमा होइन, एउटा अल्टरनेटिभ तपाईँहरू सोच्नुहोस् भनिसकेपछि अब दिने त देश हो नि त, होइन, देशको केन्द्र सरकार हो नि त। अब सरकार नै हामीप्रति गम्भीर छैन भनेदेखि अब हामीले के गर्न सक्छौँ? त्यसको केही न केही एउटा त्यसको एउटा अर्को राज्य भित्रकै व्यवस्था होस् अथवा राज्य बाहिरको व्यवस्था होस्, के गर्दा चाहिँ एउटा उचित हुन्छ, सबैलाई समेट्न सकिन्छ, त्यसमाथि मन्थन भइरहेको छ। तर हाम्रो माग चाहिँ संवैधानिक कुरो हुनुपर्छ। घरिघरि गोर्खाहरूलाई लट्याउने, गोर्खाहरूलाई ढाँट्ने, गोर्खाहरूमाथि अन्याय र अत्याचार गर्ने काम चाहिँ गरिनु हुँदैन। र अब चाहिँ फेरि व्यवस्था व्यवस्था भनेर कुद्ने होइन, अब जे बनिन्छ यो चाहिँ अन्तिम हुनुपर्छ भन्ने हाम्रो सोच हो, हाम्रो विचार।
यहाँहरूको अध्यक्षज्यूले चाहिँ राज्यलाई अगाडि लगाएर चाहिँ केन्द्रलाई चाप दिने भनिरहनु भएको छ नि, कतिको चाप सृष्टि भइरहेछ केन्द्रलाई?
यो त हेर्नुहोस्, राज्यलाई अगाडि लाएर केन्द्रलाई चाप दिने भन्ने कुरा कस्तो हो भन्दाखेरि अब केन्द्र सरकारबाट भने जस्तो प्रत्युत्तर नपाएपछि केन्द्र सरकारबाट पटक पटक वार्ता गर्दाखेरि पनि हेर्छौँ, आश्वासन उहाँहरूले दिनुभयो, हामी गर्छौँ, केही न केही गर्छौँ भन्नुभयो, तर कहिले पनि गर्नु भएन। त्यो कारणले गर्दा राज्यको मुख्यमन्त्रीमा एउटा उहाँले एउटा आँट देख्नुभयो, विश्वास देख्नुभयो, केही गर्न सक्ने एउटा सामर्थ्य पनि देख्नुभयो। त्यो कारणले गर्दा नै राज्यको मुख्यमन्त्रीकै माध्यमबाट चाहिँ उहाँलाई अग्रसर गराएर यो दिशामा काम गरौँ भन्ने उहाँले सोच राख्नुभयो। अनि राज्यको मुख्यमन्त्रीले पनि उहाँले भोलि के गर्नुहुन्छ त्यो भोलिको भविष्य म आज भन्न सक्दिनँ, तथापि आजसम्म चाहिँ उहाँले अब पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि म काम गर्छु भनि नै रहनु भएको छ। उहाँले जलपाइगुडीको मिटिङमा पनि भन्नुभयो, यहाँ खरसाङमा आएर पनि हिजो पनि त्यो कुरा उहाँले अस्तिको दिन पनि उहाँले त्यो कुरा दोहोऱ्याउनु भयो। त्यसले गर्दा हामी आशावादी छौँ, राज्यले पनि पहाडका जनताको हितको निम्ति, तराई डुवर्सका जनताको हितको निम्ति, गोर्खाहरूको हितको निम्ति अवश्य नै सकारात्मक एउटा निर्णय लिन्छ होला भन्ने हामी त्यस कुरामा हामी आशावादी छौँ।
हजुर, तपाईँ पनि अर्को पार्टी त्यागेर गोर्खा जनमुक्ति मोर्चामा आउनुभएको छ होइन?
हजुर,
तपाईँ गोर्खा जनमुक्ति मोर्चामा आइसक्नु भएपछि यहाँको साङ्गठनिक विस्तार कस्तो भइरहेको छ, के के भइरहेछ?
गोर्खा जनमुक्ति मोर्चाप्रति मैले एउटा केही गर्न सक्ने, केही हुन्छ होला, भोलिको भविष्य एउटा सुनिश्चित हुन्छ होला भन्ने एउटा सम्भावना देखेँ। यही सम्भावना देखेको कारणले गर्दा नै म गोर्खा जनमुक्ति मोर्चा पार्टीमा अनि यसका संस्थापक अध्यक्षप्रति विश्वास गरेर म आएँ। त्यसअघि पनि म गोर्खा जनमुक्ति मोर्चामै थिएँ, यो होइन कि मैले पार्टी त्यागेको भन्ने कुरा आउँदैन। पार्टी गोर्खा जनमुक्ति मोर्चै थियो, झन्डा पनि गोर्खा जनमुक्ति मोर्चै थियो। त्यही झन्डाले त्यही पार्टीको ब्यानरमा नै आजका एमएलए पनि बनिए, अगाडिका सांसदहरू पनि त्यही झन्डाको मुनि बसेर नै बनाइएको हो। त्यसबाट सभासदहरू बनिए, नगर पार्षद पार्षदिकाहरू बने, नगर अध्यक्षहरू बने, त्यही झन्डाको मुनि हो। आज त नयाँ पार्टी उहाँहरूको खोलियो, यो पार्टीबाट त इलेक्सन लडेको छैन, भोलि के हुन्छ, पञ्चायत चुनावसम्म पनि उहाँहरू लड्नु भएको छैन, भोलि के हुन्छ त्यो भन्न सकिँदैन। तर यो पार्टीको उपलब्धि भनेको यो पार्टीले धेरैजना सांसद बनायो, धेरैजना सभासद बनायो, धेरैजना एमएलएहरू बनायो, धेरै त्यस्ता विशिष्ट व्यक्तिहरू यो पार्टीले जन्मायो। अनि मलाई पनि लागेको छ यो पार्टीले भोलिको दिनमा व्यक्ति जन्माउने मात्र होइन, तर जनताको हितमा, समग्र जनताको हितमा, समग्र हाम्रो पहाडवासीको हितमा, सबैको हितमा एउटा निर्णय लिन्छ, केही गर्न सक्छ भन्ने एउटा सम्भावना देखेर म यहाँ आएको छु। अनि मलाई एउटा आशा पनि छ यो पार्टी र यो पार्टीका अध्यक्षप्रति सायदै केही न केही राम्रो हुन्छ भनेर। अनि जब हामी आयौँ त्यस अगाडि केही थिएन भन्ने कुरा होइन, उहाँहरूले गरिरहनु भएको थियो, उहाँहरूको निरन्तर प्रयास थियो। हामी 4 महिनामा आएर, 4 महिना भयो हामी आएको, जुलाईमा मैले 2 तारिक राजीनामा दिएँ अनि 7 तारिक मैले गोर्खा जनमुक्ति मोर्चामा प्रवेश गरेँ। यसको अर्थ यो होइन कि हामी आएर चाहिँ ठुलो एचिभमेन्ट भयो भन्ने कुरा होइन, तथापि साङ्गठनिक हिसाबमा हेर्ने हो भने तपाईँहरूले प्रेस मिडियाको हिसाबमा पनि तपाईँहरूले हेरिरहनु भएको छ कि जुन जुन ठाउँहरूमा गोर्खा जनमुक्ति मोर्चाको पकड थिएन, आज ती ठाउँहरूमा गोर्खा जनमुक्ति मोर्चाको एउटा वर्चस्व कायम भएको छ, पकड बनिएको छ। अनि हामी जहाँ पनि गइरहेका छौँ त्यहाँ सकारात्मक प्रत्युत्तर पाइरहेका छौँ, मान्छेको रेस्पोन्स राम्रो पाइरहेका छौँ। हामी जोडिन चाहन्छौँ, हामीलाई भेट्नुहोस्, आउनुहोस्, कुराकानी गर्नुहोस् भनिरहेको छ। रेलीपारीका विभिन्न ग्रामीण क्षेत्रहरूमा गयौँ, त्यहाँ जाँदा पनि त्यस्तै रेस्पोन्स छ। दार्जिलिङ पहाडका विभिन्न समष्टिहरूमा घुम्यौँ, त्यहाँ जाँदा पनि राम्रो रेस्पोन्स छ। हरेक ठाउँमा तपाईँहरूसँग आउँछौँ, तपाईँहरूसँग काम गर्छौँ, गोर्खा जनमुक्ति मोर्चामा जोडिन्छौँ भन्नेकै सङ्ख्या भेट्यौँ। यो होइन कि हाम्रो प्रभाव भन्ने कुरा होइन, गोर्खा जनमुक्ति मोर्चा एउटा पार्टी, पुरानो पार्टी भएको कारणले गर्दा यसप्रति मान्छेको लगाव, विश्वास र आस्था थियो। तथापि बिचमा अलिक केही कमी भएको थियो। तर यो के भयो भने हामी आइसकेपछि एउटा माध्यम बनेर हामीले जोड्ने काम गऱ्यौँ। अनि सायदै हामीले इमान्दारितापूर्वक काम गरेको कारणले गर्दा अघिल्लो पार्टीमा बस्दा पनि मैले जनताकै हितमा काम गरेँ। हेर्नुहोस्, मैले त्यस ठाउँबाट हो, बेसक मैले छुट्टै राज्यको कुरा गर्न सकिनँ होला त्यति बेला पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा मैले गरिनँ होला, तर जनतालाई चाहिएको आधारभूत सुविधाहरू थियो त्यति बेला। त्यति बेला मैले बाटो घाटो बनाउनु, झोडा नालाको कामहरू, स्कुल बिल्डिङ कन्स्ट्रक्सन, शिक्षाको क्षेत्रमा विभिन्न कामहरू मैले आफ्नो गाउँमा गरिदिएको छु। त्यसको ज्वलन्त उदाहरणहरू तपाईँहरूले मेरो क्षेत्रमा गएर हेर्नुभयो भने देख्नुहुन्छ। जुन ठाउँमा कनेक्टिभिटी थिएन, बाटो बनिएको थिएन, त्यहाँका मान्छेहरू विचलित बनिरहेका थिए, त्यस्तो ठाउँहरूमा मैले अघिल्लो पार्टीमा, अघिल्लो पार्टी त नभनौँ, अघिल्लो मेरो राजनीतिक यात्रामा पनि मैले धेरै कामहरू गरेर जनहितमा काम गरेको छु, जसको उदाहरणहरू छ। धेरै शिलान्यास भएको कामहरू पुरा गरेर मैले कार्पेटिङ रोडहरू त्यो ठाउँमा जिटिएको माध्यमबाट बनाइदिएँ, स्कुल बिल्डिङहरू बन्यो, धेरै कामहरू भयो। तर मैले सोचेँ यो चाहिँ एउटा अस्थायी चिज रहेछ, जति नै गरे पनि फेरि भत्किन्छ, मान्छेले बिर्सिहाल्छ है। एउटा झोडा नाला बनायो, फेरि पहिरो आउँछ, बाढ आउँछ, लान्छ, त्यहाँदेखि फेरि मान्छेले अर्को डिमान्ड गर्छ। तर एउटा स्थायी चिज चाहिँ हुनुपर्ने रहेछ हाम्रो चाहिँ है, हाम्रो एउटा चिनारीको लागि स्थायी केही न केही चाहिँ हुनुपर्ने रहेछ भन्ने मलाई सोच आयो। किन म आफै पनि एकजना लेखक भएको कारणले गर्दा, एकजना शिक्षक भएको कारणले गर्दा, अनि लामो समयसम्म पत्रकारिता गरेको पत्रकार, आफै पनि एकजना पत्रकार भएर काम गरेको कारणले गर्दा मैले सोचेँ जातिको निम्ति पनि अब केही गर्नुपर्छ, केही गरौँ भन्ने एउटा सोच राखेर मैले यो पार्टीमा आएर काम गर्दैछु। हेर्नुहोस् अब भविष्य के हुन्छ, कस्तो प्रकारले भएर जान्छ, कति काम गर्न सकिन्छ सकिँदैन त्यो भविष्यले बताउँछ। तर म माथि चाहिँ कन्फिडेन्ट छ, मलाई चाहिँ आफूमाथि आस्था छ है, मलाई आफूमाथि विश्वास छ, म जहाँ पनि जान्छु म केही गर्नु सक्छु जनताको हितको लागि, जनताको उन्नतिको लागि चाहिँ म केही गर्छु भन्ने एउटा सोच चाहिँ मेरोमा छ। त्यो चाहिँ अन्तिम श्वास रहेसम्म मेरोमा रहन्छ। त्यो चाहिँ
यति धेरै जनसमर्थन अथवा जनाधार हुँदाहुँदै पनि गत विधानसभा चुनावमा चाहिँ एउटै सिट पनि गोर्खा जनमुक्ति मोर्चाले जितेन नि।
त्यसको चाहिँ धेरै कारण छ। हेर्नुहोस्, त्यसको कारण चाहिँ के छ भन्दाखेरि प्रचार प्रसार सही तरिकाले हुन सकेन। हेर्नुहोस् है, त्यसताक हुन त म पार्टीमा थिइनँ, त्यसताक म गोर्खा जनमुक्ति मोर्चा 2मै थिएँ है त्यसताक। अनि हामीले त्यसताक रुदेन छाता लेप्चालाई जिताउनको निम्ति हामी काम गरिरहेको थियौँ। 42 दिन म स्वयं पनि खटेर जिताएको हो उहाँलाई। उहाँलाई जिताउनुमा मेरो आफ्नो भूमिका छ। हेर्नुहोस्, दिन रात एक गरेर मैले खटेँ। तर त्यसताक हाम्रो आरबी सर यहाँबाट उठ्नु भएको थियो, अरू क्षेत्रहरूबाट उठ्नु भएको थियो गोर्खा जनमुक्ति मोर्चामा। त्यसताक उहाँले जित्न सक्नु भएन। त्यो चाहिँ के भन्दैन, अध्यक्ष फर्केर आएको 3 महिना पनि भएको थिएन। तपाईँहरूलाई विदित छ यो कुरा। सिलगढीमा आएर उहाँले एड्रेस गर्नुभयो, 3 महिना पनि भएको थिएन। अनि उहाँले जनतामा गएर यथार्थ कुरा, सत्य कुरा, किन राज्यसँग मिल्नु पर्यो, राज्यसँग मिलेर आउनुको तात्पर्य के थियो, के कारणले गर्दा उहाँले निर्वासित जीवन व्यतीत गर्नुभयो, यतिका वर्षसम्म बाहिर गएर बस्नुपर्ने बाध्यता किन थियो, अनि त्यहाँको कष्टकर जीवन कस्तो थियो भन्ने कुरा आम जनतामा बुझाउन पाउनु भएन। त्यसले गर्दा नै आम जनताले राज्यसँग मिलेर आयो के हो कसो हो भन्ने हिसाबले पनि सायद भोट हालेनन् होला। अनि सायद त्यो प्रचार प्रसार पनि सही ढङ्गमा हुन सकेन होला। अनि त्यो क्यान्डिडेटको छनौट पनि पहिल्यैबाट भएको थिएन, अचानक प्रार्थी खडा गरियो। त्यसो गर्दाखेरि प्रार्थी पनि सबै गाउँहरूमा पुग्न सक्नु भएन डाक्टर भुजेल। यो कारणहरूले गर्दा पराजित हुनु पर्यो, पार्टी थर्ड पोजिसनमा आयो मान्नै पर्छ। तर आजको परिस्थिति अर्कै छ, आजको परिस्थिति, अहिलेको परिस्थिति अर्कै छ। त्यति बेला हामी हो यो पार्टी थर्ड पोजिसनमा आयो, तर आज पहाडमा हेर्नुभयो भनेदेखि, अहिले पहाडमा हेर्नुभयो भने गोर्खा जनमुक्ति मोर्चा एउटा उचाइमा पुगेको छ अनि अवश्य नै त्यो ठाउँमा पुर्याउने दिशामा हामी काम गर्छौँ।
हस् त, अन्त्यमा यहाँलाई एउटा प्रश्न है, यहाँ त अन्य क्षेत्रमा पनि हुनुहुन्छ, अन्य क्षेत्रमा पनि यहाँको राम्रो पकड छ, एकजना साहित्यकार हुनुहुन्छ होइन, एकजना शिक्षक पनि हुनुहुन्छ, अनि राजनीति बाहेक चाहिँ यहाँले अन्य के के क्षेत्रमा कसरी अघि बढ्ने सोच्नु भएको छ?
हजुर, मेरो हेर्नुहोस्, म त कसरी कसरी झुक्किएर राजनीतिमा आएँ। हेर, मलाई राजनीतिमा आउनु त्यस्तो रहर पनि थिएन। हुन त मेरो गाउँ जहिले पनि दुःख थियो, गाउँमा जहिले पनि एउटा भिक्टिमाइज भएर बसेको थियो मेरो गाउँ है। यातायातको सुविधा पनि राम्रो थिएन, आफू बसेको गाउँमा स्कुल बिल्डिङहरू पनि राम्रो थिएन, पूर्वाधारहरू विकास भएको थिएन। त्यो देख्दाखेरि त्यस्ता मैले 13-14 वर्ष पत्रकारिता गरिरहेको मान्छे, मैले बिचमै पत्रकारिता छोडेर मलाई राजनीतिमा आउने मन भयो। विनय तामाङजीले आग्रह गर्नुभयो, अनित थापाजीले आग्रह गर्नुभयो। अनि म त्यो समय 2017मा पहाड जल्दै थियो, त्यो अवस्थामै मैले सोचेँ होइन स्कुलहरू लाग्नुपर्छ, अब शैक्षिक संस्थानहरू खुल्ला हुनुपर्छ भन्ने सोच राखेर त्यसताक म राजनीतिमा आएँ। अनि आएपछि मलाई यो पछुतो छैन, मैले धेरै कामहरू गरेँ। राजनीतिमा आइसकेपछि पनि मैले धेरै गरिब मान्छेहरूको घर बनाइदिएँ, धेरै त्यस्ता नपुगेका, विकास नपुगेका ठाउँहरूमा विकास पुर्याइदिएँ। धेरै 3 वर्षको अन्तरालमा मैले त्यसताक अनित थापाजीसँग, विनय तामाङज्यूसँग मिलेर धेरै कामहरू गरेँ। त्यो ठाउँहरूमा पुग्यो, विकास पनि पुग्यो, धेरै कामहरू पनि भयो। अनि त्यो दिनहरूको पछुतो मलाई छैन, किनभने जहाँ जुन ठाउँमा मैले गर्नुपर्ने थियो गरेँ। अनि आज यहाँ आएँ, यो पार्टीमा आउँदा पनि मलाई पछुतो छैन। यो पार्टीमा आएर पनि मैले जाति हितको निम्ति काम गरिरहेको छु। र यो बाहेक मेरो चाहिँ हेर्नुहोस् क्षेत्र चाहिँ मेरो पहिला म पत्रकारिता पत्रकारमा रहेर धेरै समयसम्म हिमालय दर्पणमा मैले काम गरेँ। कालिम्पोङको ब्युरो अफिसबाट मैले सधैँ समाचारहरू, त्यसमा पनि म जहिले पनि मलाई एउटा ग्रामीण पत्रकारको रूपमा तपाईँले देख्नुहुन्थ्यो। म गाउँ गाउँको समाचारहरू सङ्कलन गर्थेँ, गाउँ गाउँको दुःखहरू, कृषकहरूको दुःखहरू, हाम्रो मान्छेले भोग्नु परेको दुःख व्यथाहरू म जहिले पनि उजागर गर्थेँ एकजना पत्रकार भएर। त्यसपछि मैले एउटा समाचार च्यानल पनि सुरु गरेँ, संवाद कालेबुङ। त्यहाँबाट पनि मैले धेरै त्यस्ता जनसरोकारका कुराहरूलाई उजागर गरेँ। त्यसपछि म राजनीतिमा आएँ। राजनीतिमा आइसकेपछि पनि मलाई त्यो दिनहरूको याद आउँछ। बेला बेला त त्यही दिनमा फर्केर जाउँ जस्तो लाग्छ। पत्रकारिताको त्यो उन्मुक्त वातावरण, जसलाई जे पनि एउटा भन्न पाउने, सोध्न पाउने, आलोचना गर्न पाउने है, त्यो दिनहरू आज सम्झिन्छु, सोच्छु। अनि तथापि अब म राजनीतिमा आएको छु, राजनीतिलाई पनि मैले एउटा समाजसेवाकै रूपमा हेरेको छु। अनि यो ठाउँबाट म सामाजिक कामहरू, सेवाका कामहरू गर्छु। अनि शिक्षण क्षेत्र, शिक्षाको क्षेत्रमा पहाडलाई एउटा अघि बढाएर लानुपर्छ भन्ने सोच छ। अनि म पर्यावरणको क्षेत्रमा काम गर्छु। विगत 1995 सालमा जति बेला म क्लास 12 को स्टुडेन्ट थिएँ, त्यति बेलै म रेली वारिपारी गर्दाखेरि यो जङ्गल पुरा फाँडिँदै गरेको मैले देखेँ। टुनाङ फारस पुरै उजाड भएको, रुखहरू काटिँदै गरेको देखेँ। अनि यो प्रकारले हुँदैन, एकदमै यो प्रकारले रुख विनाश भयो भने, पर्यावरण विनाश भयो भने एक दिन हामी सङ्कटको स्थितिमा पुग्छौँ भन्ने सोच राखेर मैले 2 पन्नाको पर्यावरण चेतना, त्यति बेला मेरो हातमा हेर्नुहोस् 1 रुपियाँ पैसा पनि थिएन। बाबाले मलाई 10 रुपियाँ 15 रुपियाँ यसो चिया खानुको लागि दिनुहुन्थ्यो। आउँदाखेरि एकदम मेरो अवस्था शोचनीय थियो। अनि त्यो अवस्थामा मैले 10 रुपियाँ 12 रुपियाँ 15 रुपियाँ जोगाड गरेर मैले एउटा पत्रिका पर्यावरण चेतना भनेर सुरु गरेँ। अनि त्यो पत्रिका को विमोचन यो बसी बिहालो यहाँ कालिम्पोङ, त्यहाँ हाम्रो डाक्टर हर्कबहादुर छेत्री सरले नै विमोचन गरिदिनु भएको थियो त्यति बेला। अनि त्यो पत्रिका चलाउँदै चलाउँदै आज 26 वर्षको अन्तरालमा आजसम्म पनि पत्रिका चलिरहेको छ। योपालिको एडिसन पनि यही नोभेम्बर महिनामा अहिले प्रिन्टिङ प्रेसमै छ सिलगढीमा, यो केही दिनभित्रमा आउँछ, रिलिज गर्छु म। र 26 वर्ष भयो नियमित रूपमा मैले त्यो पत्रिका प्रकाशित गर्दै आइरहेको छु। अनि यो पत्रिकाले मेघालय राज्यमा पनि सम्मान पायो, नेपाल काठमाडौँबाट मैले स्रष्टा सम्मान पाएँ, सिक्किममा पनि मैले सम्मान पाएँ, विभिन्न राज्यहरूमा गएँ, राज्यहरूमा घुमेँ, विभिन्न ठाउँहरूमा मैले गएर वार्ताहरू दिएँ, पर्यावरण सम्बन्धी विचारहरू राखेँ, आदान प्रदान गरेँ। अनि मलाई त्यो क्षेत्रमा काम गर्ने इच्छा छ। अनि आज म राजनीतिमा जोडिए पनि मैले त्यो क्षेत्र छोडेको छैन, काम गरि नै रहन्छु। हेर्नुहोस्, राजनीति भन्ने चिज कहिलेसम्म गरिन्छ गरिँदैन, कहिलेसम्म सकिन्छ सकिँदैन है। राजनीतिक पार्टी हामीले मात्रै गरिरहने भन्ने कुरा होइन। युवा पुस्ताहरू, नयाँ जेनेरेसनहरू आउनुहुँदैछ, भोलिको दिनमा उहाँहरूलाई सुम्पेर फेरि बाँकी जीवन म साहित्यकै सेवामा, विशेष गरेर लेखन क्षेत्रमा नै म जाने मेरो सोच छ। 2-4 वर्ष राजनीति गरिसकेपछि त्यसपछि चाहिँ म पूर्ण रूपमा फेरि पुस्तक प्रकाशनप्रति, साहित्य लेखनप्रति, पर्यावरण संरक्षणको दिशामै काम गर्ने मेरो योजना छ।
हस् त सर, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, र विशेष गरेर मलाई यो समय दिनुभयो एसके लाइभले। एसके लाइभ मलाई धेरै अघिदेखि तपाईँहरूको च्यानल राम्रो लाग्छ, तपाईँहरूको अन्तर्वार्ताहरू, तपाईँहरूको कार्यक्रमहरू म हेर्ने गर्छु, एकदमै राम्रो लाग्छ। र तपाईँहरूले आज यति टाढोबाट आएर मलाई समय दिनुभयो, निर्दोषिकाजीलाई अनि सम्पूर्ण टिमलाई, तपाईँहरू सबैलाई एकदम हार्दिक धन्यवादसहित तपाईँहरूलाई शुभेच्छा पनि व्यक्त गर्छु।
हस्, एसके लाइभको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.
हवस् त दर्शकवृन्द, अहिले हामी कुराकानी गरिरहेका थियौँ गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका प्रवक्ता भुवन पी खनालज्यूसँग र पुनः अन्य व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। विवाह होस् या तीज या कुनै चाडबाड, किन्न चाहनुहुन्छ भने कुनै सुनको गहना अथवा डायमन्ड सेट, जहाँ एकै ठाउँमा पाउनुहुन्छ कुन्दनदेखि लिएर रुबी पन्नाका सबै प्रकार। यस दीपावलीमा पाउनुहोस् 100% डायमन्ड गहनामा मेकिङ चार्ज फ्री अनि 10% गोल्डमा। 4 दशकदेखि जसले बनायो आफ्नो छुट्टै पहिचान, हलमार्क अनि आइएसओ सर्टिफाइड। सिलगढीको सेठ श्रीलाल मार्केट स्थित सिल्भर क्विन ज्वेलर्स, पक्का सुन पक्का विश्वास।
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे Indian, South Indian, Chinese, snacks, pizza, burger के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। Ankita's Cakes and Cafe, MG Road, Birpara. Contact number 9434016803।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथ ही मूड। तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर और याद रखिए, सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा च्यानल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.